हेलो नमस्ते अनि स्वागत छ। आज हामीले कुरा गर्दैछौँ फेसबुकमा फलोवर्स कसरी सो गराउने, कसरी देखाउने त। आफ्नो प्रोफाइलमा फलोवर्स आउँदैन भने, देखाइरहेको छैन भनेको त्यसलाई कसरी सो गर्ने। जस्तै मेरोमा म चेक गराउन गइरहेको छु, हेर्न सक्नुहुन्छ। थ्री डटमा जानु होला, फेसबुकमा गइसकेपछि त्यसपछि आफ्नो एकाउन्ट ओपन गर्नु होला र त्यसपछि तल गएपछि यहाँनिर तपाईँहरूकोमा फलोवर्स मेरो जस्तै नदेखाएको हुनसक्छ। अब यहाँनिर हामीले फलोवर्स कसरी सो गराउने, कसरी देखाउने त, त्यसको लागि हामीले फर्स्टमा मोबाइलको सेटिङमा जानु होला। अलि तल गएपछि यहाँनिर देख्न सक्नुहुन्छ तपाईँहरूले प्राइभेसी सेटिङ, प्राइभेसीमा जानु होला। सेटिङ प्राइभेसीमा गइसकेपछि त्यहाँभित्र पनि एउटा तपाईँले सेटिङ पाउन सक्नुहुन्छ, त्यो सेटिङमा जानु होला। सेटिङमा गइसकेपछि अलि तल जानु होला। तल गएपछि तपाईँहरूले यहाँनिर देख्न सक्नुहुन्छ पब्लिक पोस्ट। साथीहरू, यो कुनै साथीहरूकोमा नआउन सक्छ। त्यो खास नआउनको खास कारण चाहिँ के हो भन्दाखेरि तपाईँ 18 वर्ष पुग्नु भएको छैन। यदि 18 वर्ष पुग्नु भएको छैन भनेपछि तपाईँमा यो सो नगर्न पनि सक्छ। त्यसको लागि तपाईँले डेट बर्थमा गएर आफ्नो डेट बर्थ अलिक बढाएर 18 वर्ष पुर्याएर यसमा जानु होला। यसमा गइसकेपछि तपाईँहरूले how can follow me भन्ने छ, यसलाई पब्लिक गराइदिनु होला। यस्तै गरेर 2 नम्बरमा पनि तपाईँहरूले पब्लिक गराइदिनु होला। यस्तै गरेर 3 नम्बरमा पनि तपाईँले पब्लिक गराइदिनु होला। यस्तै गरेर यसमा पनि एभ्री वान गराइदिनु होला। यस्तै गरेर लास्टमा पनि पब्लिक गराइदिनु होला। त्यसपछि ब्याक गएर आफ्नो प्रोफाइल चेक गर्नु होला। आफ्नो प्रोफाइलमा फलोवर्सको हेर्न साथी, मेरोमा सो भएछ। यदि गर्दा पनि तपाईँकोमा फलोवर सो भएको छैन, देखाएको छैन भनेपछि के गर्ने त, अर्को एउटा नयाँ अर्को ट्रिक पनि छ, दोस्रो ट्रिकमा जाउँ। त्यसको लागि यहाँनिर देख्न सक्नुहुन्छ साथीहरू, तिनवटा थोप्पा भएको, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरेपछि यहाँनिर फर्स्टमा एडिट प्रोफाइल देख्न सक्नुहुन्छ, यसमा क्लिक गर्नु होला। यसमा क्लिक गरिसकेपछि साथीहरू अलि तल गएर यहाँनिर देख्न सक्नुहुन्छ फलोवर। त्यसको लागि एडिटमा जानु होला। एडिटमा गइसकेपछि यहाँ अलि तल तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ फलोवर्समा, यसमा टिक लगाइदिनु होला। यसमा टिक लगाएपछि तपाईँको आफ्नो प्रोफाइलमा गएर चेक गर्नु होला फलोवर्स देखाउँछ कि नै, एकदमै देखाउँछ। यसरी तपाईँहरूले आफ्नो फलोवर्स आफ्नो यति गरिसकेपछि त्यसपछि साथीहरू कोही अननोन पर्सनहरू जो फ्रेन्ड अफ फ्रेन्डमा पनि छैन, त्यस्तो मान्छेले फ्रेन्ड रिक्वेस्ट पठाउन खोज्दाखेरि यस्तो खालको इन्टरफेस खुलेर आउँछ। जस्तै मेरो यो प्रोफाइल भयो यस्तो, जो फ्रेन्ड रिक्वेस्ट पठाउन खोज्दाखेरि फ्रेन्ड रिक्वेस्ट फ्रेन्डको चिन्ह नआएर फलोको चिन्ह आउँछ, फलोको अप्सन आउँछ। त्यसपछि तपाईँलाई फलो गर्नुपर्ने हुन्छ है त। हाम्रो हेलो एभ्रिवान, आजको भिडियो चाहिँ कस्तो लाग्यो? हाम्रो भिडियो कस्तो लागेछ तपाईँलाई? यदि राम्रो लागेछ भनेपछि हाम्रो भिडियोलाई एक लाइक गर्न नछुटाउनु होला। साथै आफ्नो मनमा लागेको जिज्ञासा कमेन्टमा पनि छोडिदिनु होला र हाम्रो भिडियोहरूलाई सकेसम्म आफ्नो साथीभाइसँग सेयर पनि गरिदिनु होला। साथै हाम्रो युट्युब च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला भन्दै आजको भिडियोलाई यहीँ अन्त्य गर्दैछु। हस्, धन्यवाद, नमस्कार।